दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार आरआर चौलागाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म अहिले खासै व्यस्त छैन, अब खाइआएको नोकरी पनि सकिहाल्यो, अवकाश भएको छु।
हजुर।
अवकाश जीवन हो मेरो अहिले, लेख्ने पढ्ने यस्तै हो।
यहाँको कविताबाट सुरु गर्छौँ आजको हाम्रो कार्यक्रम।
हुन्छ। एकदम। कविताको शीर्षक हो सङ्गीत गुराँस र अक्षरहरू। सङ्गीत गुराँस र अक्षरहरू। मैले उनको आँखामा अक्षरहरू कोरेँ र उनलाई सुनाएँ। उनले भनिन्, आहा कति मिठो कविता। मैले उनको आँखामा अक्षरहरू कोरेँ र उनलाई सुनाएँ। उनले भनिन्, आहा कति मिठो कविता, म राख्छु है। मैले भने, तिमीसँगै छ नि कविताको डङ्गुर, मैले दिनुपर्छ र? मैले उनको हत्केलामा गुराँस रोपेँ र उनलाई देखाएँ। उनले भनिन्, आहा कति राम्रा फुलहरू, म राख्छु है। मैले उनको हत्केलामा गुराँस रोपेँ र उनलाई देखाएँ। उनले भनिन्, आहा कति राम्रा फुलहरू, म राख्छु है। मैले भने, तिमीसँगै छ नि फुलको पहाड, मैले दिनुपर्छ र? मैले उनको आवाजमा सङ्गीत हालेँ र गुनगुनाएँ। उनले भनिन्, आहा कति सुन्दर गीत। मैले उनको आवाजमा सङ्गीत हालेँ र गुनगुनाएँ। उनले भनिन्, आहा कति सुन्दर गीत, म राख्छु है। मैले भने, तिमीसँगै छ नि गीतको ढुकुटी, मैले दिनुपर्छ र?
मैले दिइराख्नुपर्छ र सबै कुरा तिमीसँग चाहिँ किन देख्थिनौ?
हजुर। त्यो उनले त्यो आफूसँग के छ भन्ने कुरो बुझेकी छैन र मैले भनिदिनु पर्यो, त्यही त हो नि।
कस्तुरीले आफ्नो नाभिको बासना खोज्दै भौतारिए जस्तै होइन, हरेकसँग आफ्नो आफूसँग हुन्छ तर भौतारी राखिएको हुन्छ, आफ्नो
हजुर, त्यस्तै त्यस्तै हो हो। कहिले मलाई नि मसँग भएको कुरो थाहा हुन्न, मलाई अरूले भनिदिनुपर्छ, कवि तपाईँसँग यस्तो छ नि हो र भन्नुपर्ने हुन्छ, झसङ्ग भइन्छ।
थाहा हुन्न।
त्यस्तो हुँदो रहेछ जीवनमा।
है, यहाँले चाहिँ नेपाल विद्युत प्राधिकरणमा लामो समयसम्म 34 वर्ष काम गर्नुभयो।
हजुर। 34 वर्ष काम गरेँ।
अहिले है
डेबिट क्रेडिट लेखा।
भनेपछि त गाह्रो हुन्थ्यो, हिसाब किताब मिलाऊ, कतिपय
हजुर। गाह्रो, यो आर्थिक वर्ष अन्तमा चाहिँ धेरै गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो।
सबै काम त असार मसानतिर सक्नुपर्ने हुन्थ्यो नि त, अनि धेरै खट्नुपर्ने हुन्थ्यो, रातिसम्म बस्नुपर्ने हुन्थ्यो, बिहानै जानुपर्ने हुन्थ्यो, समयको नै हिसाब हुँदैन थियो।
त्यतिखेर चाहिँ सृजना कसरी गर्नुहुन्थ्यो? किनभने त्यो व्यस्तता हुन्छ, दिनभरि पनि अफिसमा व्यस्त, घर परिवारलाई समय दिनु पर्यो, सृजना कतिखेर गर्नुभयो?
एकदम एकदम पर्यो। मेरो त गीत सङ्गीत गीत गाएर हिँड्नुपर्ने, कलाकार पनि भइयो, कवि पनि भइयो, कथाकार पनि भइयो, घर व्यवहार है, अनि आफ्नो अध्ययनलाई पनि बढाउनु पर्यो, जाहिर पनि काम गर्नु पर्यो।
हजुर, गीतकार पनि भयो।
धेरैतिरको व्यवहार थियो, काम जिम्मेवारी थियो, तर गरियो कसै।
कसरी कसरी समय व्यवस्थापन हुन्थ्यो?
अहिले त मलाई अत्याला सम्झ्यो भने त्यो जो जहाँ गरेर त धेरै हुन्थ्यो नि त, खुब गरियो।
अब त्यो त्यति धेरै व्यस्त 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 जीवनबाट चाहिँ अहिले अब सेवानिवृत्त हुनुभयो, समय समय भयो होइन, यो समयलाई चाहिँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। यो समय भनेको चाहिँ अब खुब पढिन्छ अहिले, विभिन्न खालका किताबहरू, आत्मकथा, जीवनीहरू, कविता, कथा, उपन्यास र राजनीतिक विचारका किताबहरू पनि खुब पढिन्छ। त्यसरी भित्र अनि लेखिन्छ। यो लेख्छु भन्दा जबरजस्ती लेख्न सकिन्न कि, कोही आफूलाई केही आउनुपर्छ भित्र, कविता लेख्ने हो कि कथा लेख्ने हो कि लघुकथा, गजल, मुक्त के लेख्ने हो, त्यो आफै लेखिन्छ, भइहाल्छ।
हुन त अब यहाँ गजल पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, लघुकथा पनि लेख्नुहुन्छ, गीतहरू पनि लेख्नु भएको छ होइन।
लेख्छु। हजुर
हुन त यहाँका धेरै त कविता नै छन्, तर पनि अब हरेक विधामा कलम चलाइराख्दाखेरि चाहिँ यो विधामा चाहिँ म आफूलाई खुलेर लेख्न सक्छु भन्ने चाहिँ कुन विधा लाग्छ?
हजुर हजुर। त्यो कस्तो हुन्छ भने कहिले कविता लेख्न खोज्यो, कविताभन्दा गजलमा पो राम्रो हुन्छ कि, यो कुराहरू दिन सकिन्छ कि भन्ने लाग्दो रहेछ कि, अनि कविता गजल लेखिन्छ, कहिले कविता लेखिन्छ, कहिले लघुकथा लेखिन्छ। मेरो प्रमुख विधा चाहिँ कविता र लघुकथा, त्यसपछि एउटा मुक्तक, गजल लेखिन्छ। गजल पनि लेखेको छु,
गजल पनि लेख्नु भएको छ।
लेख्छु कहिलेकाहीँ।
एउटा गजल सुनौ।
सुनाउँछ के भयो र भन्छु ल।
सुन्नु।
यो अलिक पुरानो गजल हो, यो चाहिँ मधुपर्कमा छापेको थियो, यो 63-64तिर छापेको गजल हो यो, त्यही वाचन गर्छु ल।
कति सालमा? हजुर हजुर, हस्।
गजल चाहिँ यस्तो छ है, पाँचवटा शेर छन्, म वाचन गर्छु।
दिल टुटेपछि के बाँकी रहन्छ र, सिसा फुटेपछि के बाँकी रहन्छ र, दिल टुटेपछि के बाँकी रहन्छ र, सिसा फुटेपछि के बाँकी रहन्छ र। जसलाई आफ्नै सम्झेथेँ मैले, जसलाई आफ्नै सम्झेथेँ मैले, उसैले लुटेपछि के बाँकी रहन्छ र, दिल टुटेपछि के बाँकी रहन्छ र, सिसा फुटेपछि के बाँकी रहन्छ र। कति सुन्दर थियो हाम्रो फुलबारी, कति सुन्दर थियो हाम्रो फुलबारी, असिनाले छुटेपछि के बाँकी रहन्छ र, दिल टुटेपछि के बाँकी रहन्छ र, सिसा फुटेपछि के बाँकी रहन्छ र। म आउँदै थिएँ तिम्रो नजिक नजिक, म आउँदै थिएँ तिम्रो नजिक नजिक, गाडी छुटेपछि के बाँकी रहन्छ र, दिल टुटेपछि के बाँकी रहन्छ र, सिसा फुटेपछि के बाँकी रहन्छ र। हातैले कुट्नुपर्छ भने के छ र सानो, हातैले कुट्नुपर्छ भने के छ र सानो, वचनले कुटेपछि के बाँकी रहन्छ र, दिल टुटेपछि के बाँकी रहन्छ र, सिसा फुटेपछि के बाँकी रहन्छ।
ओहो, सुन्दर।
धन्यवाद।
2063 सालमा लेख्नुभएको।
63मा लेखेँ, सायद 63मै छापे हुनुपर्छ
2063 सालमा यहाँ सेवामै हुनुहुन्थ्यो होइन?
थिएँ।
कुन सन्दर्भमा लेख्नुभयो यो? आफ्नै कथा लेख्नुभयो, देखेर लेख्नुभयो, भन्न मिल्छ?
यो यस्तो, यो त त्यस्तो कथा त होइन आफ्नो, होइन, यो अलिकति शृङ्गारिक गजल पनि हो यो, है, कल्पना हो यो, अरू के पनि यथार्थ होइन।
कल्पना हो। समय अथवा उमेर अनुसार यो सृजनामा फरक परिवर्तन आउँछ कि आउँदैन?
हजुर, त्यस्तो हुँदो रहेछ। पहिला पहिला त एकदम चर्को लेख्यो उमेरमा, एकदम चर्को है, निकै क्रान्तिकारी कविता पनि लेखियो, गीत पनि गाइयो एकदम है।
हजुर।
अनि अब अहिले चाहिँ पनि लेखिन त लेखिन्छ कि, तर अलिकति परिमार्जन गर्ने लागिन्छ अहिले। त्यो बेला चाहिँ ठाटाठै लेखिन्थ्यो कि, सिधै भनिन्थ्यो, सिधै ड्याङ ड्याङ सिधै भनिन्थ्यो है, केही मतलब पनि थिएन। अब अहिले अलिकति ख्याल गरिँदो रहेछ, त्यति हो
ख्याल गरेर लेखिन्छ। अझ त्यो 16-17 वर्षको उमेरमा चाहिँ सबैजना एकचोटि चाहिँ सबै कवि हुन्छन् अरे, अनि बिस्तारै को कवि साहित्यकार अथवा त्यो विधाको को बिस्तारै छाँटिँदै जान्छन् अरे हुन चाहिँ होइन।
एकदम। सबै कवि हुन्छन्। हो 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 हो
भनेपछि यो शृङ्गारिक सृजनाहरू जुन हुन्छ नि, त्यसलाई चाहिँ उमेरले प्रभाव पार्छ कि पार्दैन?
हजुर, पार्छ। म त्यो पनि उमेर भोगेर आएँ होइन, एकदम केटौली उमेर युवा अवस्थामा भोगेर आएँ, अनि परिमार्जित हुँदै गएँ।
हजुर।
अब अहिले 60 नागियो होइन, कलात्मक बनाउन खोजिन्छ पनि, सिधै पनि अलि भन्न सकिन्न अहिले, अलि सिधै नभन्नु, भित्र
प्रहार गर्न अलि अप्ठ्यारो भयो।
हो अलिकति त्यो मैले लेखाएको छु मान्छेभित्रको मान्छे भन्ने कविता अहिले लामो छ, वाचन गर्न सकिन्न होइन। मान्छेभित्र पनि अर्को मान्छे हुन्छ अरे कि, त्यो मान्छे र बाहिरको मान्छे र भित्रको मान्छेबाट द्वन्द्व हुन्छ अरे,
दिमाग र मन होइन त?
त्यो द्वन्द्व हुन्छ अनि कसले जित्छ त्यही हुन्छ। अब अहिले चाहिँ भित्रकै मान्छेले बढी जित्छ कि अहिले चाहिँ, अलिक परिमार्जन गरेर अलिक कलात्मक लेख, अलिक विचार पुर्याएर लेख भन्छ अहिलेको भित्रको मान्छेले चाहिँ, त्यस्तो हुँदो रहेछ।
हजुर। 2032 सालदेखि सृजना गर्न सुरु गर्नुभयो यहाँले।
हजुर, हो हो
त्यो बेलादेखि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि बिचमा त हरेक व्यवस्थाहरू परिवर्तन भए, अहिले पछिल्लो समय त सायद सजिलै भयो होला।
हो
त्यो बेला जतिखेर चाहिँ यहाँहरूले अघि यहाँ भन्नुभयो नि एकदम ठाडै लेखिन्थ्यो, मनबाट भन्दा पनि दिमागबाट आउँथ्यो कुराहरू।
हो हो लेखिन्थ्यो, हो हो।
त्यो बेला लेखिएका सृजनाहरूमा कुनै बन्देज भएन, प्रकाशन गर्न प्रसारण गर्नको लागि कस्तो थियो अवस्था?
त्यति बेला प्रकाशन गर्न गाह्रो हुन्थ्यो हामीसँग। अब म त हेटौँडामा बसेको मान्छे होइन, मेरो कर्मशील ठाउँ नै हेटौँडा हो।
हजुर हजुर
काठमाडौँ यता कता आइन्थ्यो, त्यस्तै पर्दा मात्रै आइन्थ्यो। काठमाडौँ पनि एकदम टाढा, काठमाडौँ भनेको हामीलाई अमेरिका जस्तो हुन्थ्यो, धेरै कठिन गाह्रो हुन्थ्यो, कामै पर्नुपर्ने हुन्थ्यो कि।
हजुर
अनि हेटौँडामा मिडिया के पनि थिएन त्यतिखेर, अब भए पनि अलिकति पहुँच पुग्दैन थियो, पत्याउँदैन थियो भनौँ न। अनि एकदमै गोष्ठीहरू त हुन्थे, सुनाइन्थ्यो होइन, अरूको पनि सुनिन्थ्यो, किताबहरू फाटाफुट्टा पाइन्थ्यो, साहित्य किताबहरू कम जान्थ्यो।
हजुर
अनि अलिक खुकुलो अवस्था आयो नि त बदल आएपछि, अनि बढी पत्रिकाहरू निस्किन थाल्यो बढी, अनि बढी छापिए पनि, मिडियामा बढी जान थालियो, त्यस्तो पनि भयो।
हजुर हजुर हजुर।
कुन
जस्तै काम गर्दाखेरि अब यहाँ त विद्युत प्राधिकरणमा काम गर्नुहुन्थ्यो, त्यतिखेर चाहिँ आफ्ना सृजनाहरू प्रकाशन हुँदा केही अप्ठ्यारो भोग्नु पर्यो कि परेन?
हो हजुर, भोग्नु पऱ्यो नि त। मैले 37 सालमा त्यतिखेर मेरो जागिर थिएन है।
हजुर।
37 सालमा सामर्थ्यलाई चिठी भन्ने कविता सङ्ग्रह मैले काठमाडौँ बल्ल बल्ल छापेर बल्ल बल्ल 39 कार्यालयबाट पास गरेको थियो, बल्ल बल्ल पास गरेको, धाउँदा धाउँदा बल्ल बल्ल पास गर्थ्यो। अनि जब त्यो किताब जब ओपन भयो नि, ओपन सार्वजनिक भयो नि, अनि त्यो किताब जब हेर्न पनि पुग्यो, अनि मलाई वारेन्ट काट्यो त्यहाँको जिल्ला प्रशासन कार्यालयले।
हजुर।
म चाहिँ घरमा नबसेर बाहिर जानु लुक्नु पऱ्यो, म भूमिगत भएर भन्नु पऱ्यो, जहाँ भेट्ने समात्नु राजस्व मुद्दा लगाउनुपर्छ भनेर चलाएर छ। सायद त्यस्तो हुन्थ्यो पनि होला मलाई।
कति समय लुक्नु भयो?
म त 3 महिना त काठमाडौँ आएर बसेँ होला, चोर बाटो लुक्दै आएको समात्छ भनेर।
हजुर।
कडा कविता नि त्यो फेरि अब सामान्य चिठी भनेको छ, धेरै कडा कविता लेखियो होइन। अनि राजा विरोधी, व्यवस्था विरोधी, अराष्ट्रिय तत्त्व त नि भन्ने लेबल लगायो कि व्यवस्थाले के, त्यसरी लुक्यो पनि।
अनि अब काम गर्न सुरु गरेपछि चाहिँ लेख्नु भएन?
लेखेँ त अलिकति अलिक नरम भयो त्यसपछि, अलिकति बुद्धि पनि गइयो होला, अलिकति सिधै लेख्नु हुँदैन, साहित्य भनेको अलिकति बिम्ब प्रतीकहरू पनि हुनुपर्छ, अलिक कला पनि हुनुपर्छ भन्ने भयो होला नि त।
हजुर।
अलिक अध्ययन पनि अलिक गर्न थाल्यो। अनि मलाई सिकाउनेहरूले पनि भन्नेहरूले पनि अलिकति सिधै ठाडै नलेख, अलिकति बुद्धि पुर्याएर अलिकति आफू पनि बचेर लेख, जाहिर पनि बचाउनु पऱ्यो नि त फेरि भन्नु पनि। अनि अलिक नरम नरम विचार त छोडिएन आफ्नो, तर अलिक नरम किसिमले लेख्दै आइयो, घुमाएर लेख्न थाल्यो।
हजुर। साहित्य सृजनाले चाहिँ समाज परिवर्तनमा कस्तो भूमिका खेल्दो रहेछ यहाँको अनुभवमा?
भूमिका एकदम खेल्छ नि, एकदम खेल्छ। किन खेल्छ भने कविता रचना, सृजना र मिडिया भनौँ न, विभिन्न एउटा यो गाँसिया कुरा हो नि त होइन। जब रचना जान्छ बाहिर, जनताले पढ्छन्, पाठकले पढ्छन्, अनि मान्छेहरू आन्दोलित हुन्छन्, अनि चेतना बढ्छ, अनि प्रभाव त पारिहाल्छ नि। हामीले पनि अब 62-63 आन्दोलनमा कविता वाचन गऱ्यौँ, जुलुसमा हिँडियो, कविता वाचन गऱ्यो, कार्यक्रममा ठुलो कार्यक्रम भए 36 सालमा त्यस्तै गरियो, 46 सालमा त्यस्तै गरियो, 62-63मा त्यस्तै गरियो, प्रभाव त पार्छ नि, ठुलो हात हुन्छ
कविताहरू लेख्ने विषय चाहिँ फेरिएको छ कि छैन?
होइन। मलाई त अब समाज परिवर्तन गर्नुपर्छ भनेर लेख्न थालियो। समाज त जति परिवर्तनको अपेक्षा गरिएको थिएँ नि आफूले, त्यो अपेक्षा गरे अनुसारको परिवर्तन चाहिँ भएको छैन।
भएको छैन।
अनि कतिलाई कतिलाई भए पनि होला, हामी लेखक साहित्यकार कविहरूलाई भएको छैन।
हजुर।
कविहरू कहिले पनि सन्तुष्ट हुँदैनन्, साहित्यकार कहिले पनि सन्तुष्ट हुँदैनन्। उनीहरूले अझ पुगेन, अझ पुगेन, अझ समाजमा परिवर्तन अझै हुनुपर्छ भन्ने सपना चाहिँ देखा हुन्छन् कि कविहरूले, साहित्यकारले। अनि त्यसको निम्ति चाहिँ लेखिरहेको म अहिले पनि लेखिरहेको छु। कति कुरा अहिले चित्त बुझेको छैन नि, लेख्न बन्दै छैन, अहिले जेल नेल भोग्नु पर्दैन, रात मुद्दा पनि लाग्दैन, तर पनि समाज त परिवर्तन त भयो, तर हामीले सोचेको जस्तो भएको छैन नि त।
यहाँको एउटा सोचे जस्तो।
त्यो हामी जस्तै सोचेको हुनुपर्छ भनेर हामी लगाइरहेछौँ।
मलाई कुरा गर्न मन लागेको यहाँको कविता सङ्ग्रह, कविता लेख्नु निरर्थक हुन्छ भनेर चाहिँ 2056 सालमा यहाँले कविता सङ्ग्रह नै प्रकाशन गर्नुभयो।
गरेको छु।
साँच्चै कविता लेख्न निरर्थकै हो त?
अलिकति व्यङ्ग्य कविता पनि हो त्यो, व्यङ्ग्य छ त्यसमा, हास्य व्यङ्ग्य चाहिँ होइन, व्यङ्ग्य छ।
व्यङ्ग्य
कविता लेखेर हामीले कविता लेखेर के चाहिँ भएर खै
किन यो शीर्षकै चाहिँ किन छान्नुभयो?
यो यस्तो कविता लेखेँ मैले, छापेँ पनि होइन। अनि हामीले लेखेर के चाहिँ भएर खै, हामी सोचेको कुरा आएन। राजनीतिकर्मीहरूले चाहिँ सबै कुरा आइसक्यो नि, अब के कुरा बाँकी छ र आउनलाई भन्न थाले। अनि हामीले सोचेको कुरा आएकै छैन, खै खै हामी त आएन जस्तो लाग्छ भन्ने हामी। अनि त्यो अलि त्यो फरक भयो कि अलि उनीहरू हामी अलिक फरक भयो कि राजनीति गर्ने राजनीतिकर्मीहरू र हामी अलिक फरक हुँदो रहेछ। हामीले बढी आकाङ्क्षा गरेर जनताको अपेक्षा पनि बढी थियो, हाम्रो पनि बढी थियो। अब पछि के अरे चप्पल पड्काएर हिँड्ने नेताहरू गाडी चढ्न थाले होइन, सिंहदरबारमा पसे, भाषण गर्न थाले, उनीहरूका घर बने ठुल्ठुला, उनीहरू सुख सुविधाको जिन्दगी बाँच्न थाले। अनि हाम्रो कविहरू त्यत्तिकै छौँ, फुटपाथमै छौँ, अनि जनताहरू बेहालमै छन्। अनि उनीहरूको हाम्रो त्यो दूरी बढ्यो कि त्यसपछि। अनि कविता लेखेर के पनि नहुँदो रहेछ, अलिकति निराशावादी कविता नै हो कि फेरि अलिकति थियो।
हजुर।
हामीले यसो गर्ने भने उसो गर्ने भन्यो, अब कविता नलेखौँ, के पनि नहुँदो रहेछ हामीले लेखेर भन्ने नि भयो कि, त्यही भएर लेखेको थियो।
भनेपछि एकदम निराश भएको बेलामा लेख्नुभयो।
निराश भएर लेखेको कविता हो त्यो।
यो सृजना गर्दाखेरि चाहिँ आफ्नो भनौँ न स्थान, परिवेश, अवस्था, जुन हाम्रो समाजको वातावरणले कतिको प्रभाव पार्छ?
पार्छ, एकदम भारी पार्छ। हामी कहिले अब कविता अरू समाजलाई पढ्छौँ हामी होइन, समाजको अवस्था देखेछौँ, त्यसबाट पनि लेख्छौँ हामी। अनि आफूले किताब पढिन्छ, पढेर पनि कति कुरो थाहा हुन्छ, लेख्छौँ हामी। किताबले प्रभाव पार्छ कहिले कहिले समाजको अवस्था देखेर पनि हामीले समाजको अवस्थाले प्रभाव पार्छ। अनि हामी आफै पनि कल्पना गर्छौँ, विभिन्न कुराले प्रभाव पार्छ लेखिन्छ त हो नि। त्यही हजुर।
जस्तै नि यहाँलाई चाहिँ विशेष गरी कस्तो कुराले छुन्छ, कस्तो विषय देख्नुभयो भने चाहिँ एकदम यसलाई चाहिँ मैले उतार्नै पर्छ जस्तो लाग्छ?
समाज परिवर्तनको लागि लेख्दै आएको हुनाले पहिला चाहिँ म त समाजलाई हेर्छु, समाजमा कतिको परिवर्तन आयो भनौँ न।
हजुर।
राजनीति गर्नेहरूको जीवनशैली हेऱ्यो भने हिजो र आज कति फरक छ होइन। अनि जनताको हेर्दाखेरि त्यस्तै छ, जनता त अवस्था नाजुक अवस्थामा छन्, अनि भुइँ मान्छेहरू माथि उठ्न पाएका छैनन्, होइन, पिछडेका किनारामा पारिएका मान्छेहरू अगाडि आउन सकेका छैनन्, त्यसमा तिनीहरूको लागि काम भएन। अनि सीमित मान्छे मात्रै को लागि मात्रै परिवर्तन हुन थाल्यो भयो, अनि जनताको निम्ति के पनि आएन भन्ने लाग्यो। अनि पहिला जनतालाई हेर्छु, म चाहिँ पहिला जनतालाई हेर्छु, समाजलाई हेर्छु, अनि देश जहिले पनि पछाडि, केही व्यक्तिहरू सम्पन्न भयो, देश जहिले पनि पछाडि भयो, हामी कहाँ पछि परिरहेछौँ। देशलाई हेरिन्छ, समाजलाई हेरिन्छ, जनतालाई हेरिन्छ।
हुन त धेरै साहित्यकारहरू हुनुहुन्छ हैन, अब सृजनाहरू भनौँ पुस्तकहरू पनि धेरै प्रकाशन भइरहेका छन्।
हजुर,
यो पाठकहरूको पठन संस्कृति चाहिँ कस्तो छ? पहिलाको तुलनामा अहिले पछिल्लो समय बढ्दै गएको छ या घटिरहेछ, कस्तो छ?
मलाई के लाग्छ भने अब पहिला पहिला किताबहरू थोरै निस्किन्थे, साहित्यिक कृतिहरू थोरै प्रकाशन हुन्थे, तर एकदम गहकिला हुन्थे कि धेरै एउटा किताबले कति प्रभाव पार्थ्यो, खोजी खोजी पढिन्थ्यो कि त्यसो चर्चा गरिन्थ्यो होइन।
हजुर।
अनि पछि चाहिँ यति धेरै किताब निस्किन थाल्यो, यति धेरै लेखकहरू त लेख्न थाल्नुभयो कि धेरै कविहरूको उत्पादन भयो कि।
के कारण होला? मतलब पहिलाका कविता त्यति धेरै गहकिला थिए।
त्यो त एउटा खुकुलो, पहिला कम लेख्थे, किताब कम हुन्थ्यो, क्वालिटी हुन्थ्यो भनौँ न होइन, त्यो बढी हुन्थ्यो।
हजुर
पछि धेरै निस्किन थाले, हजारौँ किताब निस्किन थाले, दिनका दिनै 20, 50, 40वटा 30वटा कविता विमोचन हुन थाले। अनि लेखनमा ह्रास आयो जस्तो लाग्ने कि, अलि गुणको हिसाबले अलि कमजोर लाग्ने कि अलि पछिको चाहिँ हुन पनि छन्, कति छन् पनि, तर जति पहिला थिए हुन्थ्यो नि गहकिला, अहिले त्यस्ता लाग्दैनन्, अहिले थोरै मात्रै छन् जस्तो लाग्छ।
हजुर। हामी कुराकानीमा फेरि आउँछौँ, एउटा कविता सुन्छौँ फेरि।
हजुर, हुन्छ हुन्छ। कविताको बारेमा लेखेँ एउटा कविता छ ल, कविताको रङ भन्ने। कसैले कवितालाई निलो भाँडामा राख्यो र कविता निलो हुन्छ भन्यो, कसैले कवितालाई निलो भाँडामा राख्यो र कविता निलो हुन्छ भन्यो, कसैले कवितालाई रातो भाँडामा राख्यो र कविता रातो हुन्छ भन्यो, कसैले कवितालाई हरियो भाँडामा राख्यो र कविता हरियो हुन्छ भन्यो, कसैले कवितालाई पहेँलो भाँडामा राख्यो र कविता पहेँलो हुन्छ भन्यो। यसै गरी क्रमशः सबैजनाले कवितालाई सेतो, कालो, खैरो इत्यादि भन्दै गए र पाखुरा सुर्किन थाले। हुँदा हुँदा टाउको फोराफोर गर्न थाले। एक दिन मैले कवितालाई खोलामा खेलिरहेको देखेँ। एक दिन मैले कवितालाई खोलामा खेलिएको देखेँ। कविता निलो पनि थिएन, कविता रातो पनि थिएन, कविता हरियो पनि थिएन, कविता पहेँलो पनि थिएन र कविता सेतो, कालो, खैरो इत्यादि केही पनि थिएन। कविता थियो त खोला जस्तै थियो, खोलाको पानी जस्तै थियो। त्यही दिनदेखि मैले थाहा पाएँ, कविता जुन भाँडामा राख्यो त्यस्तै हुँदो रहेछ, कविता पानी जस्तै हुँदो रहेछ, कविता रङ नहुँदो रहेछ, कविता रङ नहुँदो रहेछ। धन्यवाद।
कस्तो मिठो कविता, आफ्नै रङ हुन्छ हैन?
हजुर हजुर,
हरेकले आफ्नो आफ्नो बनाउन खोज्छन्, आफ्नो आफ्नो तरिकाबाट प्रस्तुत गर्छन्।
हो हजुर,
कसैले यो मेरो भन्छन्, कसैले अर्कोको भन्छन्, तर वास्तवमा कविता कवितै आफ्नै
हो। कविता भनेको यस्तो मात्रै हुनुपर्छ भन्ने भन्छन् कि मान्छेहरू, त त्यस्तो मात्रै हुँदैन कि अरू पनि हुन्छ।
आफूले लेखेको आफ्नो धारको मात्रै कविता हो भन्छन्।
आफूले कुन रङको लागि लेख्यो त्यो रङको मात्रै कविता हुन्छ, अरू रङको कविता होइन भन्छन् कि मान्छेहरू। अनि मलाई चित्त बुझेन कि त्यो
हुन जस्तै नि हुन्छ, जस्तै एउटा कविताले धेरै अर्थ पनि त दिन सक्छ नि, हैन त?
रातो रङ पनि हुन्छ, निलो रङ पनि हुन्छ, तर कविता हुनु पर्यो। दिन्छ दिन्छ दिन्छ,
जसले जसरी बुझ्यो।
हो
यहाँले कुनै एउटा कविता कोर्नुभयो हैन, कविता कोर्दाखेरि चाहिँ यहाँले यति धेरै पीडा भएर कोरिन्छ कुनै कविता, मतलब पीडा हुन्छ कवितामा, कुनै कविता रोएको हुन्छ, कुनै कविता हाँसेको हुन्छ, खुसी हुन्छ, हरेक भाव प्रकट गरिएका सृजनाहरू हुन्छन् नि।
हजुर, हो, हुन्छ हुन्छ, एकदम, हो, हुन्छ हुन्छ हुन्छ, हो
जस्तै अब त्यो पढ्दाखेरि चाहिँ पाठकहरू सुन्दा पढ्दा हाँसिरहेका हुन्छन्, कोही त्यही सुनेर मतलब त्यस्तै खालको रुने कविता हुन्छ, पढेर रोइरहेका हुन्छन् नि।
हो हो, हुन्छ।
जो सर्जक हो उहाँ चाहिँ त्यो लेख्दै गर्दा हाँस्ने छ भने अथवा रुने छ भने रोएर लेख्नुहुन्छ कि हुन्न?
हजुर, एउटा कविता छ मैले लेखेको, मान्छेभित्रको मान्छे भन्ने।
हजुर,
म रोएर लेखेको छु, रुँदै त्यतिखेर कमेन्ट खोज्नुपर्छ, किताबमा पाइन्छ।
अहिले छ, अहिले सुन्न मिल्छ?
मान्छेभित्रको मान्छे एकदम निराश भइयो कि, अनि के काम, म यो संसारमा बाँचेर के काम, म भएर के काम, म सिद्धि पनि हुन्छ कि त्यो भाव पनि आयो कि। अनि मैले कविता लेखेँ कि, एउटा रुँदै लेखेँ कि, कम्प्युटर थिएन होइन, अनि हातले लेखिन्थ्यो कलमले, अनि कापीभरि मेरो आँसु नै आँसु भइरहेको छ कि, लतपत भएको छ कि। त्यही कविता मान्छेभित्रको मान्छे भन्ने कविता, त्यही भन्छु ल म हजारचोटि फाटेँ होला, म भित्रको मान्छेलाई फाट्न दिइनँ।
सुनौँ हस्।
म हजारचोटि फाटेँ होला, म भित्रको मान्छेलाई फाट्न दिइनँ। म हजारचोटि चोइटिएँ होला, म भित्रको मान्छेलाई चोइटिन दिइनँ। म हजारचोटि कठाङ्ग्रिएँ होला, म भित्रको मान्छेलाई कठाइरहन दिइनँ, भित्र फाटेपछि टाल्न गाह्रो हुन्छ भन्छन्। भित्र फाटेपछि टाल्न गाह्रो हुन्छ भन्छन्, भित्र चोइटिएपछि जोड्न गाह्रो हुन्छ भन्छन्, भित्र कठ्याङ्ग्रिएपछि तात्न गाह्रो हुन्छ भन्छन्, साह्रै संवेदनशील हुन्छ भन्छन्। मान्छेभित्रको मान्छे मैन जस्तै कम्बल हुन्छ भन्छन्। मान्छेभित्रको मान्छे यति हो, खप्न सक्नु पर्दो रहेछ चोटहरू, सहन सक्नु पर्दो रहेछ दुखाइहरू। कसैले तीरले हाने मलाई म हाँसिरहेँ, कसैले तीरले हाने मलाई म हाँसिरहेँ, कसैले तातो तेलमा समेत झाने मलाई तैपनि म हाँसिरहेँ। मलाई यातना दिँदा दिँदा आजित भए तिनीहरू, फत्रक्क थाके, पसिनाले लफरक्क भिजे। म झन्झन खारिँदै गएँ, म झन्झन तिखारिँदै गएँ। ओखलमा राखेर कुटे मलाई, म झन् इस्पातिलो भएँ। खलामा राखेर चुटे मलाई, म झन् सलसलाउँदो भएँ। साह्रै जब्बर पनि हुँदो रहेछ मान्छेभित्रको मान्छे, चट्टान जस्तै कडा पनि हुँदो रहेछ मान्छेभित्रको मान्छे। यति हो, खप्न सक्नु पर्दो रहेछ चोटहरू, सहन सक्नु पर्दो रहेछ दुखाइहरू। क्षितिजमाथिको घाम नदेखेको भए सायद म कठाङ्ग्रिएर मर्थेँ होला। क्षितिजमाथिको घाम नदेखेको भए सायद म कठाङ्ग्रिएर मर्थेँ होला। हाँसिरहेको हिमाल नदेखेको भए सायद म चोइटिएर झर्थेँ होला। मनलाई नखिपेको भए, बाँध नहालेको भए सायद म फाटेर धुजा धुजा हुन्थेँ होला। आफूलाई खोतली हेरेँ, आँखाभित्र पनि अर्को आँखा हुँदो रहेछ, मुटुभित्र पनि अर्को मुटु हुँदो रहेछ, मान्छेभित्र पनि अर्को मान्छे हुँदो रहेछ। एउटा फाट्दा अर्कोले सिउँदो रहेछ, एउटा चोइटिँदा अर्कोले जोड्दो रहेछ, एउटा कठारिँदा अर्कोले तताउँदो रहेछ। यति हो, खप्न सक्नु पर्दो रहेछ चोटहरू, सहन सक्नु पर्दो रहेछ दुखाइहरू।
ओहो, कति सुन्दर, कति सुन्दर। हरेकको वास्तविकता हुन्छ यो, तर कसले खप्न सक्ने, को अघि बढ्न सक्ने, कसले हार खाने।
हजुर हजुर। मलाई यो कविता लेखेपछि धेरै आँट भरोसा पनि आयो।
हो, एकदमै एकदमै आँट दिने खालके कविता छ।
यो कविता लेखेपछि ओहो, म त मर्नु भन्दा बाँच्नुपर्छ भन्ने भयो कि।
एउटा शिला भनेर हामी जुन पूजा गर्छौँ नि, शिला शिला हुनको लागि उसले माथि पहाडबाट चाहिँ झर्दै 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 सुरुमा त चुच्चा चुच्ची भएको ढुङ्गा हुन्छ अरे, झर्दै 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 ठोक्किँदै कति हन्डर खान्छ उसले, तलसम्म आइपुग्दा चिल्लो शिला भएर निस्किन्छ होइन।
हजुर हजुर। हो हो हो। ठोकिँदै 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 आउँछ त्यो। हो त, खान्छ। हो हो हो।
सायद
मलाई पनि त्यस्तै गरी त्यो धेरै चोट खाएको, धेरै दुःख पीडा भोगेर आएको मान्छे म भन्ने लाग्यो मलाई। म त्यसरी आएको पनि हो फेरि। अनि त्यो निराश भएको बेलामा अनि यो एकदम
एकदम सुन्दर कविता।
लेखेको कविता हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ है।
हजुर हजुर।
हजुरलाई एक दुईवटा प्रश्न छ छोटोमा।
हुन्छ, भन्नु हुन्छ।
अब यी यस्ता हरेक अवस्थाहरू होइन चाहिँ खपेर आइएको छ।
हजुर हजुर।
जीवन के हो?
जीवन एउटा यात्रा हो, हामी हिँडिरहेछौँ।
खुसी कहाँ मिल्छ?
खुसी आफैभित्र छ, खोज्नु आफैभित्र खोज्नुपर्छ।
हो?
जति पर्याप्त सम्पत्ति भए पनि आलिसान महलमा बसे पनि मान्छे खुसी भइरहेको हुँदैन। तर झुप्रोमा मान्छे हुन्छ, अभाव छ, तर मान्छे हाँसिरहेको हुन्छ होइन।
भनेपछि हामीभित्रै छ।
हामीभित्रै खोज्नुपर्छ हामीले।
यहाँलाई मनपर्ने पुस्तक
घुम्ने मेचमाथि अन्धो मान्छे है,
अनि मनपर्ने साहित्यकार?
मनपर्ने साहित्यकार पारिजात। अनि
अरू सबैजनाले चाहिँ होइन जीवनमा पढ्नै पर्ने पुस्तक।
धेरैको नाम लिन गाह्रो हुन्छ है। घुम्ने मेचमाथि अन्धो मान्छे पढ्नुपर्ने हुन्छ।
यहाँसँग हामीलाई कुरा गर्नको लागि अझै विषयहरू थियो, धेरै विषयहरू थिए, तर हामीसँग समय एकदमै छोटो छ।
हजुर,
यहाँको यति धेरै कविता छन्, जुन 11वटा त यहाँका कृतिहरू नै प्रकाशित भएका छन्, धेरै चाहिँ कविता सङ्ग्रहहरू छन्।
कृतिहरू छन्। हजुर हजुर।
अझ यहाँले चाहिँ 2037 सालमा सामन्तीलाई चिठी भनेर कविता सङ्ग्रह प्रकाशन गर्नुभयो। त्यस्तै नौलो बिहानी, जिउँदा मानिसहरू, बन्धनभित्रको अभिव्यक्ति, अनि चासो चुसो अलिकति हास्य व्यङ्ग्य पनि जुन संयुक्त हाइकु, छोक र मुक्तक सङ्ग्रह प्रकाशन गर्नुभएको छ संयुक्त रूपमा।
अभिव्यक्तिहरू। हजुर हजुर।
त्यस्तै यात्राका गीतहरू भनेर गीत सङ्ग्रह छ, तुहालोभित्र र तुहालो बाहिर भनेर, जुन त्यो चाहिँ जतिखेर त्यो खुल्ला भएपछिको अवस्थालाई प्रस्तुत गर्नुभएको छ यसमा।
गीत सङ्ग्रह उहाँलो बाहिर त्यो बन्देजको बेला र खुल्ला भएपछिको लाई देखाएको थियो। हजुर हजुर
लगायत धेरै सङ्ग्रहहरू छन्। हामीसँग कुराकानी गर्नको लागि धेरै विषय थिए, तर समय एकदम छोटो छ।
हजुर।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, यहाँलाई पनि धन्यवाद, बोलाउनु भयो, यति भन्न पाइयो, केही रचनाहरू वाचन गर्न पाइयो, पाठकहरू दर्शकहरूलाई सुनाउन पाइयो। म धेरै आभारी छु, खुसी लागेको छ। धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार आरआर चौलागाई। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।